सुन्तला खेतीको प्रचुर सम्भावना बोकेको जिल्ला गुल्मी। यही सम्भावनालाई अझ प्रभावकारी बनाउने लक्ष्यसहित राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यक्रम कार्यान्वयन इकाइ गुल्मीले सुन्तला जात फलफुल सम्बन्धी जिल्ला स्तरीय अगुवा कृषक तालिम सञ्चालन गरेको छ। 3 दिनसम्म सञ्चालन भएको तालिममा जिल्लाका 10 स्थानीय तहबाट छनौट गरिएका कृषकहरूको सहभागिता रहेको थियो। तालिममा उन्नत बिरुवा उत्पादन, बगैँचा व्यवस्थापन, रोग तथा किरा नियन्त्रण, मलजल व्यवस्थापन, उत्पादन वृद्धि र बजारीकरणका उपायबारे विज्ञ प्रशिक्षकहरूले सैद्धान्तिक र व्यावहारिक ज्ञान दिनुभएको थियो। कृषकहरूलाई आधुनिक प्रविधिको प्रयोग मार्फत लागत घटाउँदै आम्दानी बढाउने उपायबारे समेत प्रशिक्षण दिएको थियो।
जसरी हामीले ज्ञान प्राप्त गर्यौँ, त्यसै गरी भोलिका दिनमा हामीहरूले यो सिपलाई व्यवहारमा उतार्नेछौँ।
माटोको परीक्षण कसरी गर्ने र सुन्तलामा ग्रिन रोग लाग्दा कसरी परीक्षण गर्ने, यस्ता कुराहरू हामीले धेरै ज्ञानहरू सिकिसक्यौँ।
गुल्मीमा सुन्तला खेतीको ठूलो सम्भावना छ। कृषकहरूले प्रविधि मैत्री खेतीमा ध्यान दिएर उत्पादन अझ बढाउन सक्दछन्।
निश्चित रूपमा यहाँले यो तालिममा सिकेका कुराहरूलाई एकदमै व्यवहारिक रूपमा आफ्नो क्षेत्रमा उतार्नुहुनेछ भन्ने ठुलो अपेक्षा कार्यालयले राखेको छ। आशा छ यस अपेक्षामा यहाँको महत्त्वपूर्ण हात हुनेछ र यस अपेक्षालाई यहाँले निराशामा परिणत गर्न दिनुहुने छैन भन्ने पनि।
तालिमले सुन्तला खेतीको दिगो विकास, उत्पादन वृद्धि र कृषकहरूको आय आर्जनमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। अगुवा कृषक मार्फत नयाँ प्रविधि अन्य कृषकसम्म विस्तार हुने विश्वास गरिएको छ।
तपाईहरुलाई यहाँ बोलाएर कार्यालयले सुन्तला जातको फलफुल कार्यक्रममा 3 दिनसम्म राखेर यति काम गरिसकेपछि अब यहाँबाट निस्किँदै गर्दाखेरि तपाईहरुले केही कुरा आफूले प्राप्त गरेको त्यो अनुसार गएर खेतमा गएर काम, आफ्नो बारीमा गएर काम गर्ने, सुन्तलामा सँगै बसेर काम गर्ने हो भन्ने कुरा बुझेर जानुहुन्छ।
गुल्मीमा पछिल्लो समय सुन्तला खेतीतर्फ कृषकहरूको आकर्षण बढ्दै गएको छ। सुन्तला जोन विस्तार गर्दै उत्पादन वृद्धि र व्यावसायिकरणलाई थप प्रवर्धन गर्ने योजना पनि अगाडि बढाइएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।